नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्।
एकछिन त्यसलाई स्थगित गरेर र
हेर्नुहोस् खबर विस्तारमा।
यस सभाका भार अथवा भनौँ सभा शिरोमणि सभापतिको भार पनि हामी केन्द्रीय समितिका उपाध्यक्ष श्री विशाल छेत्रीज्यूलाई नै ग्रहण गरिदिन हुन यहाँबाट हार्दिक अनुरोध छ। श्री भक्तबहादुर थापाज्यू, श्री सुखदेव प्रधानज्यू, श्री महेश राईज्यू यहाँबाट आजको सभामा स्वागत जनाइदिनु हुन हाम्रा नारी मोर्चाका दिदीबहिनीहरूलाई विशेष।
मोर्चाको तर्फबाट स्वागत जनाउँदछौँ। र उसरी नै केन्द्रीय समितिमा आउनुभएका जति पनि प्रतिनिधिवर्ग हुनुहुन्छ उहाँलाई सोनादा पचेंग समष्टिको मोर्चाबाट।
आज डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्ती एवं शिक्षक दिवसको पावन अवसरमा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष एवं राष्ट्रिय अध्यक्ष सँगसँगै आजका सभापति विशाल राईज्यू अनि अन्य केन्द्रीय समितिद्वारा छता अर्पण गर्दै दीप प्रज्वलन भइरहेछ।
हामी कुराहरू आदान प्रदान गर्नका लागि आज हामी यहाँ उभिएका छौँ, बसेका छौँ। सबैलाई मेरो हृदयबाट धेरै धेरै माया छ। सँगसँगै पाँचैवटा क्षेत्रबाट आउनुभएका गाउँ गाउँ क्षेत्र छ। धेरै यो लामो समय पश्चात यो सोनादाको यो हलमा केही मन्तव्य सुन्ने अवसर पाउनुभएका छन्। उहाँले गर्नुपर्ने काम र लेखाउनु पर्ने काम, बुझाउनु पर्ने काम चाहिँ आज उहाँले प्राङ्गणमा आज अति राम्रो दिन, शिक्षक दिवसको दिन। आज गुरुलाई सम्मान, जसले पनि आज रेकर्ड गर्नु हुँदैछ त्यसले घरिघरि यसरी रेकर्ड गर्नु पाउँदैन।
पाइँदैन।
त्यसले गर्दा आज तपाईँले जति रेकर्ड गरेर राख्नुहुन्छन् त्यो तपाईँको लागि भोलिको दिनमा एउटा दस्तावेजको रूपमा बसेका हुन्छन्। यो चिजलाई चाहिँ तपाईँले एकदमै मनमा लिएर जानुपर्छ। आज मैले तपाईँलाई यो चिज किन भन्न चाहेको हो त भन्दाखेरि 3.5 वर्ष तपाईँहरू कतिका तडपेका छन्। 3.5 वर्ष मलाई तपाईँहरूले वाट्सएपमा भिडियो कलमा हेर्दाखेरि पनि तपाईँको दुईटा आँखाको लोतीबाट आँसु झरेका छन्। म दिल्लीबाट होस् चाहे अरू अरू जग्गामा बस्दाखेरि होस्, हजुरहरूले गोठबाट, सुँगुरको खोरबाट, कुखुराको खोरबाट लुकी लुकी भिडियो कल गर्नुहुन्थ्यो नि। त्यो भिडियो कल गर्दाखेरि तपाईँलाई कतै कसैले देखिहाल्छ कि, चाल पाइहाल्छ कि, भरे बेलुका भरे राति त कोही आउँदैन भन्ने कुरो पनि मनमा डर थिए। र पनि तपाईँले त्यो डरलाई पर पन्साएर पनि होइन।
यही स्थिति बनाएर आज हाम्रा सोनादा क्षेत्रको पाँचैवटा समष्टिलाई लिएर एउटा महकुमा समिति बनाउन हामी गइरहेका छौँ। र आजका सभाका सभा शिरोमणि सँगसँगै यस सभालाई सफलीभूत पार्न आउनुभएका हाम्रा महासचिव अनि सेन्ट्रल कमिटीका जनप्रतिनिधिगण, नारी मोर्चाका सेन्ट्रल कमिटी, खरसाङ महकुमा समितिका नारी मोर्चाका जनप्रतिनिधि अनि आजसम्म खरसाङ महकुमा नारी टाउन कमिटी चलाइरहनुभएका बहिनीहरू, ट्रेड युनियनका सँगसँगै जीपीटीओका, जीएसटीओका, कन्टोनमेन्ट म्यानलका, जो जस्तो प्रकारले आज माइनोरिटी फ्रन्टका जनप्रतिनिधि, भूतपूर्व सैनिकका जनप्रतिनिधि छन्।
यसले गर्दाखेरि आज यो समष्टि कमिटीहरू, महकुमा समितिहरू चाहिँ आज बनाएर सठिक प्रकारले राखेर हाम्रो गरिब दुखी जनताको जुन प्रकारको अहिले सरकारले निकालेको स्किमहरू छन्, द्वारे सरकारको स्किम, पहाडी समाधानको स्किम अनि लक्ष्मी भण्डारको स्किमलाई जुन प्रकारले आज सरकारले इन्ट्रोड्युस गरेका छन्, यो कुरोमा हाम्रो जनप्रतिनिधिले कतै पनि कहीँ पनि आज मेरो मान्छेले दुःख नपाओस् भन्नुको खातिरले आज जनप्रतिनिधि आज गाउँ गाउँमा आज बनाउन चाहेका छौँ। र म चाहन्छु यो द्वारे सरकार, पहाडे समाधान अनि लक्ष्मी भण्डारको विषयलाई आज धेरै पोलिटिकलाइज पनि हुन थाले, धेरै आलोचना हुन थाले, धेरै चर्चाको विषय पनि आज हुन थाले। तर सरकारको नियम र कानुन अनुसारमा यसलाई ग्राउन्ड जिरोमा पोलिटिकलाइज गर भनेर त्यो समयलाई फेस गरेका छौँ। अब त्यो समयदेखि हामी उठेर राम्रो समयपट्टि जानुपर्ने समय आएको छ। त्यसको लागि चाहिँ अब हामीले गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा आज समष्टि कमिटीहरूमा, ब्लक कमिटीहरूमा, महकुमा समितिमा चाहिँ जनप्रतिनिधि छान्न पर्छ। हिजो हामीले छान्न सकेका थिएनौँ, बनाउन सकेका थिएनौँ, मानिसलाई राख्न सकेका थिएनौँ। कोही पनि अभिभावक राख्न चाह्यो भने त्यो बेलुकातिर ऊ कसैले पक्रेर लगिहाल्ने अवस्था हुन्थ्यो। तर अब समय यस्तो छ कि अब हामीले प्रत्येक शाखा प्रशाखा, जोन, ब्लक, समष्टि, महकुमा समिति, डिस्ट्रिक्ट कमिटीलाई अब सठिक प्रकारले एउटा सङ्गठनमा बाँधेर काम गर्नुपर्ने विषय रहन्छ। त्यसले गर्दा चाहिँ आज हामीले यो कर्मलाई लिएर आज हामी लागि परेका छौँ। कालिम्पोङको क्षेत्रफलहरूमा हामी लाग्यौँ, दार्जिलिङको प्रत्येक क्षेत्रफलहरूमा गयौँ हामी, अनि अब खरसाङको क्षेत्रफलमा आजदेखि उता हामी लागिरहेका छौँ। 10-15 दिन यो क्षेत्रमा गाउँ गाउँ, गल्ली गल्ली, टोल टोलमा घुमेर मैले भेट्न नसकेका, मैले उहाँलाई पाउन नसकेका, मैले उहाँसँग बात गर्न नपाएको कुराहरू म अब मैले समय निकालेर मेरो आमाहरूलाई, बाबाहरूलाई, भाइलाई, छोरालाई, छोरीलाई, नाता नातिनीलाई, बाजे बोजूलाई अब म प्रत्येक क्षेत्रमा गएर भेट्ने प्रयास गर्छु भन्ने उद्देश्य राखेर अब म हिँडेका छु। त्यसले गर्दाखेरि अब यो राम्रो दिन, राम्रो समयमा आज हामीले राम्रो काम गर्नुपर्ने विषय रहन्छ। दाजुभाइ दिदीबहिनी हो, तपाईँले हेरिरहनु भएको छन् द्वारे सरकारको कुराले गर्दाखेरि आज तपाईँहरूमा एक अर्कामा कस्तो प्रकारको चहलपहल छन्। पहाडे समाधानको कुरोले लिएर कति डरलाग्दो तपाईँहरू एकाअर्कामा कस्तो प्रकारले तैँले हाल्ने र मैले हाल्ने कुरोहरूमा तपाईँहरू होडबाजी लागिरहनु भएका छन्। लक्ष्मी भण्डारमा हाम्रो दिदीबहिनीहरूले आफ्नो एउटा सरकारको पक्षबाट 500 रुपियाँ भए पनि पाउँछौँ, 1000 रुपियाँ भए पनि पाउँछौँ, सिड्युल कास्ट र सिड्युल ट्राइबले 1000 रुपियाँ भए पनि पाउँछौँ।
छन् कि
पहाडी समाधान र आज जुन लक्ष्मी भण्डारको विषयहरूलाई लिएर आज जुन प्रकारले जनताले, श्रमिक वर्गले, कृषक दाजुभाइले, गाउँघरको आज खटिखाने जनताले, आज निमुखा जनताले चाहिँ यो सहुलियतदेखि चाहिँ वञ्चित नहोस् भन्नको खातिर आज दिएका कुराहरू हुन्। तर आज यसलाई लिएर धेरै पार्टीहरू आज आफ्नै ढङ्गले माइलेज लिन काम गरिरहेका छन्। आफ्नै विचारधारामा अगाडि कुरा राखेर उहाँले भन्न थाल्दैछन् कि यो चाहिँ मेरो स्किम हो, यो मेरो पार्टीको स्किम हो, यो मेरो पार्टीको सरकारको स्किम हो भन्ने कुरोहरूलाई लिएर गाउँ गाउँमा, गल्ली गल्लीमा मान्छेलाई आज मनलाई, दिमागलाई डिभाइड गर्ने काम गरिरहेका छन्। यसलाई विभिन्न तरिकाले आज यो दिमागलाई आज ब्रोडकास्ट गरेर छिन्न भिन्न गर्ने काम गरिरहेका छन्। योदेखि चाहिँ हाम्रो मानिसहरू चाहिँ एकदमै होसियार बसेका हुनुपर्छ, किनभने द्वारे सरकार भने सरकारको स्किम हो। आज लक्ष्मी भण्डार भनेको सरकारको स्किम हो, पहाडे समाधान भनेको सरकारको स्किम हो। यो स्किमहरूमा आज तपाईँले पाउनुपर्ने सहुलियत कहीँ पनि कतै पनि खेरो नहेरिकन, कसैले नखाइकन आज हाम्रो श्रमिक दाजुभाइले, कृषक दाजुभाइले, आज निमुखा जनताले, आज बस्ती कमानमा, सहरको टोल टोलमा आज अहिले खाएर भरे के खाउँ भन्ने स्थितिमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीले यो चिजलाई चाहिँ उपभोग गरेर अलिकति भए पनि 2 दिन, 3 दिन, 4 दिन, 5 दिन भए पनि त्यो पैसाले चाहे सब्जी किनेर हुन्छ कि, चाहे कुनै प्रकारको केही किनेर हुन्छ कि, अथवा नानीलाई एउटा खाता किताब किनेर भए पनि एउटा सहयोग हुन सक्छ भन्ने मन्तव्य लिएर तपाईँले काम गरेका हुनुपर्छ। अनि जनप्रतिनिधिले पनि यही आधारमा काम गरिरहेको हुनुपर्छ भन्ने उद्देश्य लिएर नै आज म गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा यो चिजहरू बताउँदै गइरहेको छु। आज ब्रोडकास्ट गर्दै हिँडिरहेको छु। यो चिजदेखि चाहिँ तपाईँले एकदमै काम गर्नु जरुरी छ। मलाई लाग्छ भिडियोमा आउनुहोला, वाट्सएपमा आउनु, तपाईँलाई भन्नुपर्ने विषय रहन्छ नि त, बताउनु पर्ने विषय रहन्छ। यो 3.5 वर्षको आज अन्तरालमा जे जस्तो प्रकारले तपाईँले सहेर भोगेर आफ्नो अनुभव गरेर आज तपाईँ बस्नु भएको छ नि, आजसम्म आज तपाईँ यहाँ हलमा आउनुभएका छन्। यहाँ हलमा आइन्जेलसम्म पनि तपाईँले अलिकति पनि तपाईँले यताउता नगरिकन तपाईँ निस्वार्थ प्रकारले आफ्नो जाति, अस्मिता, माटो, स्वाभिमानको कुरालाई लिएर आउनुभएका छन्। त्यसले गर्दा अब उपरान्त चाहिँ तपाईँले लुकेर भिडियो कल गर्ने, कुखुराको खोरबाट, टोइलेटको भित्रबाट, अरूको कोठाबाट कल गर्ने समय गयो है दाजुभाइ हो। अब त्यो समय तपाईँको निम्ति राम्रो समय आएको छ। यो राम्रो समयमा एकैछिन भए पनि तपाईँसँग भेटेर केही कुराहरू भलो कुशल गरौँ भन्ने इच्छा जाहेर गरेर हामी यसरी हिँडिरहेका छौँ, डुलिरहेका छौँ। अब खिचेर वाट्सएपमा पठाउँदाखेरि, खिचेर ब्रोडकास्ट गर्दाखेरि तपाईँलाई पक्रिन आउँदैन है दाजुभाइ दिदीबहिनी हो, तपाईँलाई खेद्दैन है। अब म तपाईँको अभिभावक, तपाईँको गार्जेन आज ग्राउन्ड जिरोमा छु, ग्राउन्ड जिरोमा छु। तपाईँलाई कुनै प्रकारको विघ्न बाधा नआओस् भन्नुको खातिर विमल गुरुङले आज 2021 को टार्गेटलाई लिएर ग्राउन्ड जिरोमा आएको है। यो चिजलाई बुझ्न पर्छ, यो चिजलाई बुझेर तपाईँले जान पर्छ दाजुभाइ दिदीबहिनी हो। वज्रपात हामी माथि चल्यो, त्यो चाहिँ मैले मात्र भोगेको होइन, रोशन गिरीले मात्र भोगेको होइन, यहाँ सम्पूर्ण यो महकुमा समिति बनाउनै पर्छ, देखाउनै पर्छ, हुनै पर्छ भन्नुको अर्थ 3.5 वर्ष मात्र होइनन्, त्यसको अगाडि पनि हामी दिल्लीमा धेरैपल्ट गयौँ, बङ्गालको राजधानीमा धेरै गयौँ। अनि त्यहाँ जाँदाखेरि मिनिस्टरहरूसँग बात गर्दाखेरि, मिटिङ बस्दाखेरि हामीले हाम्रो जल्दो बल्दो डिमान्डको कुरा गर्थ्यौँ, समस्याको कुरा गर्थ्यौँ, सेन्ट्रल युनिट्सको कुरा गर्थ्यौँ, यहाँनिर विकासको कुरा गर्थ्यौँ। यो कुराहरू गर्दाखेरि उहाँले सोध्नुहुन्थ्यो, तपाईँको गोर्खाल्यान्ड क्षेत्रमा कतिवटा डिस्ट्रिक्ट छ भनेर भन्थ्यो, कतिवटा महकुमा समिति छ, कतिवटा ब्लक छ भन्थ्यो। अनि हामी त्यो बताउनु लज्जित हुन्थ्यौँ, लज्जित हुन्थ्यौँ हामी। अब डिस्ट्रिक्ट भन्यो भने दार्जिलिङ डिस्ट्रिक्ट, त्यो पनि आधा, त्यो पनि आधा। हाम्रो डिस्ट्रिक्ट एउटा छ तर हामी आधामा छौँ भन्नु त भएन नि, होइन? यो चिजहरूको लेखि चाहिँ हामी त्यहाँ भुक्तभोगै भएका छौँ। हामीले चाहिँ एउटा डिस्ट्रिक्ट त्यसमा पनि आधा भन्नु चाहिँ हामी लज्जित भएको छौँ। हामीले धेरै कुरा गऱ्यौँ, तराई डुवर्सको कुरा गरेर हामीले यस्तो यस्तो छ भन्यौँ, तर हामी आफूलाई पनि ग्लानी भयो। यसरी कुराहरू आज हामी माथि आइराख्दाखेरि चाहिँ यो सबै कुरोहरू बुझ्दाखेरि चाहिँ हामीले सर्वप्रथम काम के गर्यौँ भन्दाखेरि चाहिँ हामीले 8वटा ब्लक छ, यो 8वटा ब्लकलाई चाहिँ 16वटा बनाउनु पर्छ। पहिला हामी त्यो शासन प्रणालीमा हुँदाखेरि है तपाईँको मान्नुहोस्, 8वटा ब्लकलाई 16वटा बनाउनु पर्छ भन्ने कुरा गर्यौँ। त्यो हामीले लिएको रेजुलेसन आज त्यही आधारमा ब्लकहरू बनिँदैछन्, त्यति बेला लिएको रेजुलेसनमा, बुझ्यो? अहिले पेदुङ ब्लकहरू भयो, गोरुबथान ब्लकको कुराहरू भयो।
यो सोनादा कसरी हेर्नुहुन्छ?
आज
सञ्चार खर्च पाउँछ, अर्थात् ऐतबार आयो, रासन पानी गर्यो, गयो, त्यति मात्रै हो।
हो यो मुनिपट्टिको धेरैभन्दा धेरै कमानहरू छन्, धेरै डिप्राइभ छन्, तर आज यो दुईटाको बिचमा आज सोनादा छन्। के सोनादा बिचको चिज चाहिँ कस्तो हुनुपर्ने? कुनै पनि फल, कुनै पनि चिज हामी के नम्बर 1 भएर काम गर्न पर्छ।
लागि
मेरो जनताको निम्ति म अगाडि आएर काम गर्न पर्छ। कहीँ पनि कुनै पनि कुनै पनि थलोमा विमल गुरुङले आज मानिसको निम्ति, गरिबी जनताको निम्ति, निमुखा जनताको निम्ति चाहिँ अग्रसर भएर नै काम गरेको हुन्छ भन्ने यस्तो विषयलाई लिएर आज हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि 1.5 लाख र 2 लाख घुस मागेका प्रमाणहरू छन्। यस्ता चिजहरू आज यो 3.5 वर्षभित्रमा पाएको छ है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा आज म यहाँ आएका छु तपाईँको आँगनमा महकुमा समिति बनाउन आएको। अब कुरा म मेन टपिक्सपट्टि जाँदैछु।
नानीहरूको भविष्यलाई खेलवाड गरेर आज पहाडमा राजनीति भएका छन्, पहाडमा आज खेलवाड भएका छन्। 17,500 नानीको भविष्य आज अन्धकारमा हालेका छन्। यो नेताले अहिले पनि भन्दैछन् कि नयाँ सोच र नयाँ विचार भन्ने, नयाँ सोच र नयाँ विचार भन्ने कुरोमा प्रत्येक गल्ली गल्लीमा टोल टोलमा गएर जो आमाले दुई पात एक सिलो टिपेर आफ्नो नानीको लागि निमुखा जनताले आज काम गरेर भावी सन्तानको निम्ति आफ्नो छोराछोरीको लागि आज एक एक पैसा आज जोगाड गरेर आज शिक्षाको लागि ऋण तिर्नको लागि जो काम गरेको छ नि त्यो आमाले भोलि दिनमा यति डरलाग्दो सराप लाग्छ, यति डरलाग्दो सराप लाग्छ। यो चाहिँ मामुली कुरो होइन। त्यो नानीले इच्छा र आकाङ्क्षा जुन प्रकारले यो पहाडको स्थितिलाई डामाडोल गर्ने काम गरेका छन्, यो भविष्यमा राम्रो हुँदैन बाबा हो, भविष्यमा राम्रो हुँदैन। यसले गर्दाखेरि अब नेतृत्व गर्नु जरुरी छ। यहाँ यो पहाडलाई आज खण्डहर बनाइदिएको छ, आज थोप्रो बनाइदिएको छ, आज कमानको आज एउटा एउटा नमुना पनि मुना पनि आज बेची खाने स्थिति बनाइसकेका छन् दाजुभाइ दिदीबहिनी हो। तपाईँले फिल गर्नुहोस् त, आज कमानको दिदीबहिनीहरू छन् यहाँ, दाजुभाइ छन्। आज कमानमा एउटा सानो कोठेबारीमा आज घर बनाउनु पाउँदैनन्, बाख्राको खोर बनाउनु पाउँदैनन्, सुँगुरको खोर बनाउनु पाउँदैनन्। आज यस्तो स्थिति कसले गर्यो, कसले गर्यो? 3.5 वर्ष राजनीति गर्ने नेताहरूले गरेका छन्। यो चिजहरू हामीले अब सुधार ल्याउन पर्छ, सुधार ल्याउन पर्छ। यो सुधार ल्याउनको लागि नै आज हामीले कोभिड-19लाई, जो चाहिँ कोभिड-19 को जुन प्रकारको दृष्टिकोण यो पहाडले आज भोगेका छन्, सेकेन्ड कोभिड-19मा त दिनैपछि लास, तिन चारवटा दिनैपछि लास, यस्तो स्थितिमा
सकेनन् मेरा छोराछोरी। यो 3.5 वर्षको अन्तरालमा मलाई दुःख लाग्छ। हरेक समयमा हरेक वर्षमा आज मेरो नानीहरू उच्च उच्च औदा लिएर आफ्नो आफ्नो क्षेत्रफल सम्हालेर काम गर्ने एउटा प्रयास गरेका हुन्थे। तर यो पहाडको स्थिति यति मात्रै भएका छन्। हिजोको दिनमा मेरो नानीहरू बिहान उठेर 8, 8:30 बजीसम्म आमालाई बाउलाई सहयोग गरेर पानी बोक्ने बेलामा पानी बोकेर आज विभिन्न प्रकारको सहयोग गर्ने, बिहानको ब्रेकफास्ट बनाउने यस्तो चिज। र तपाईँहरू धेरै अगाडिदेखिको कुरिरहेका छन्, तर मलाई एक प्रकारको के चाहिँ ढुक्कै लाग्यो भने थलोमा नै आएको छन्। अघि पहिले चाहिँ यसो मैले बाहिर गएर यसो आउँदाखेरि चाहिँ गन्धहरू आयो, ए इटिङ फिटिङहरू सबै चाहिँ आज सेटिङ भएको रहेछ भनेर सम्झेँ क्या त। त्यसले गर्दा चाहिँ अब त्यहाँ बस्दै भए पनि मुख चलाउँदै भए पनि सुन्ने चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले महसुस भयो। त्यही आधारमा मैले हिर्काउन चाहेको है, तपाईँहरूलाई राख्न चाहेको। र के हो भने हेर्नुहोस्, अब तपाईँहरू आज यहाँ आउनुभएका छन्, यहाँ आएर तपाईँले हरेक कुरा सुनेर जानुपर्छ। सभामा आउनुको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यलाई तपाईँले राम्रोसँगले निर्कोल नगरिकन यहाँबाट जाँदाखेरि आएको र नआएको व्यर्थै भएर जान्छ। यहाँ आएपछि आज के विषयमा आएको हो, कुन उद्देश्यमा आएको हो, यत्रो टाइम वेस्ट गरिकन हरेक समयहरूलाई हामीले पर सारेर आज हामी अध्यक्ष मोदीज्यू आउनुभएका छन्, हाम्रो अभिभावक आउनुभएका छन्, हामी एकाअर्कामा केही कुराहरू उहाँले राख्नुहुन्छन्, सुन्छौँ हामी भनेर तपाईँहरू आउनुभएका छन्। यो सबै कुरो तपाईँहरूले सुनेर जानुपर्ने विषय रहन्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो एकदमै महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण डिसिसन, महत्त्वपूर्ण विषयहरू चाहिँ आज हामी यहाँ
आज सुन्नु हुँदैछ। यो चाहिँ पीडा हो, मार्ग हो। 3.5 वर्ष यो भित्र लुकेका कुराहरू। मेरो आमा चाहिँ आज मुन्डा बाँसघारीबाट मेरो घरमा आउँदाखेरि, मेरो अफिसमा आउँदाखेरि
के सोचेर आउँथ्यो मेरो आमा, मेरो बाउ के सोचेर आउँथ्यो, मेरो छोरा छ है, मेरो अभिभावक छ, बुझ्यो नि, मेरो अभिभावक छ, मेरो छोरा छ, मेरो नाति छ, यसरी आउँथ्यो, बुझ्यो नि। एक दिन पनि मेरो आमा दुखी भएर आएन मेरो घरबाट, एक दिन पनि दुखी भएर। तर आज 17,500 नानी आज दुखी भएका छन्। 17,500 नानीको भविष्य खतम गरेर आज आमा रोएका छन्, बाउ रोएका छन्। यो स्थिति आज यो पहाडको 3.5 वर्षको अन्तरालको राजनीति भएका छन्। तपाईँले गन्ती गर्नुहोस्, यो पहाडमा जुन नेतृत्व गर्ने व्यक्तिहरूको घरलाई तपाईँले निगरानी राख्नुहोस्, उसको फ्यामिलीहरूलाई निगरानी राख्नुहोस्। हिजोको दिनमा जातिलाई बेचेर भात खाने नेताहरूले के गरेको छ भन्दाखेरि एउटा उहाँको फ्यामिलीलाई, उसको सर्कलभित्रका फ्यामिलीहरूलाई 17 जना टिचर बनाएका छन्, 17 जना। हरेक कुरोमा आज जानै पर्ने बाध्यता भएका छन् हाम्रो छोराछोरीहरू। आज फुलपातीको यात्रामा पनि आज एटेन्डेन्स मेन्टेन हुन्छ। आज एटेन्डेन्स मेन्टेन, जब फुलपातीको यात्रामा तिमी आउँदैनौ भने भोलिको दिनमा तिमीले टिचर काम पाउँदैनौ, आज कुनै नोकरी पाउँदैनौ भन्ने इच्छा जाहेर गरेर यहाँका पोलिटिकल माइलेज लिने नेताहरूले आज राजनीति गरिरहेको छन्। यस्तो डरलाग्दो प्रकारको सिचुएसन। मेरो छोराछोरीले आज बाउ आमाले आज दुःख भुक्त गरेर खाइ नखाइ गरेर आज उहाँले ऋण पान गरेर मेरो नानीलाई शिक्षा दिने काम गरेका छन्। आज उहाँ शिक्षा दिएर आज भोलिको दिनमा बुढेसकालको सहारा यो नानी मेरो लागि बनिनुपर्छ, बुढेसकालको सहारा भएर आज मेरो लठी भएर जिउन पर्छ भन्ने मेरो आमाको कन्सेप्ट र बाउको कन्सेप्टलाई आज पोलिटिकल लिडरले आज खतम पारेका छन्। यो चिजहरूलाई आज हामी बताउनु पर्ने, जनाउनु पर्ने विषयले लिएर आज गल्ली गल्लीमा गएका छौँ। आज के पाएको छ मेरो छोराछोरीले भन्नुहोस् त, के पाएको छ अहिलेसम्म? 17,500 आज टेट एक्जाममा मेरो छोराछोरीलाई राखे हो। 17,500 छोराछोरी कुनै गाउँको, कुनै टोलको, कुनै पनि क्षेत्रको थिए नानीहरू। त्यो नानीहरू तोते ताङतादेखि आएर खरसाङको आज प्राङ्गणमा आएर एक्जाम गरे। तोते ताङता भनेको यहाँ होइन, मान्नुहोस् जलढकादेखि पनि आज 4 घन्टा लाग्छ। त्यहाँको नानीहरू खरसाङमा आएर एक्जाम गराए। अनि खरसाङको नानीहरू कालिम्पोङको त्यो तल्लो रेली पालातिर गएर आज एक्जाम गरे। अनि दार्जिलिङको नानीहरू आज अमिरिकतिर गएर एक्जाम गरे। मिरिकको नानीहरू अरू दार्जिलिङको क्षेत्रहरूमा गएर आज एक्जाम गरे। कति उहाँहरूको खुसी थिए, कति उहाँहरूले एउटा एक्सपेक्ट गरेका थिए, मैले टेट एक्जाम बस्दैछु, म टेट एक्जाम बस्दैछु, अनि यो पहाडको नेतृत्व गर्ने व्यक्तिले चाहिँ मलाई नोकरी दिन्छु भनेर आज आश देखाएको छन्। मैले आज टेट एक्जाममा बस्न पर्छ भन्ने कति उत्साह उमङ्ग लिएर त्यो नानी आज जलढकादेखिको लिएर तोदेटाङटादेखि लिएर खरसाङको प्राङ्गणमा, दार्जिलिङको प्राङ्गणमा आएर टेट।